रिक्साको पार्किङ छैन अहिले। पार्किङ नभएपछि रिक्सा जहीँ तहीँ रोकेको हुन्छ। अब रिक्सा पनि आजभोलि धेरै भइसक्यो। अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट प्यासेन्जर लिन खोज्छ, बाहिर निस्किने ठाउँ हुँदैन। बसबाट मान्छे ओर्लिन पाएलाई बाहिर निस्किनलाई अब सबै त रिक्सैमा बस्दैन, कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन्।
ट्राफिकको व्यवस्थापन चाहिँ भइरहेको छ, तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्बाइहाल्छ। अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ। हामीहरूको नगर प्रहरी, त्यसै गरेर हाम्रो जिल्ला प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो, फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाले। तर अब चाहिँ चाँडै न चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ, कहाँ कहाँ पार्किङ गर्ने भनेर। अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ।